ल दाइ,
नौरङ्गेबाट।
कसको घरमा समातेर दाइ?
बुद्धिसागर भण्डारी, देवी भागवत वाचक, कथावाचक।
बुद्धिस्ट देवी भागवत वाच। ए, त्यस्तो मान्छेको घरमा पनि सर्प पुग्दो रहेछ है।
उहाँको घरमा पुगेछ, उहाँले पूजा गरेर राखिराख्नु भएको थियो, अनि फोन गरेर बोलाउनु भयो, अनि गइसकेपछि मैले निकालेँ।
ए ए
उहाँले एकदम राम्रो रिस्पोन्स गर्नुभयो कि।
ए दाइ, त्यसलाई त्यसरी पर्दैन। त्यसलाई चाहिँ नि कस्तो हुन्छ नि, त्यो राख्नु त त्यो ठ्याक्कै त्यो अघि तपाईँले राखेको ठाउँमा हामीसँग टुल भए पनि त्यो भागमा चाहिँ के हुन्छ भने सर्पको त्यो भागमा चाहिँ नि फोक्सो हुन्छ है।
ए अँ
अनि त्यो फोक्सोमा च्यापिदिइसकेपछि चाहिँ सर्पलाई के हुन्छ भने दुख्छ।
अँ ए
हामीले यो गर्ने भनेको चाहिँ नि जहिले पनि सर्पलाई चाहिँ नि सकेसम्म ग्लोभ्सै युज गर्नु।
छोडिदिने।
तपाईँसँग ग्लोभ्स छ नि त होइन?
यहीँ छ ग्लोभ्सहरू, यसभित्रै राखेको छु।
अनि त्यसपछि ग्लोभ्स छ भने ग्लोभ्सै युज गर्नु कि। अनि त्यसलाई चाहिँ नि सकेसम्म त हामी त रेस्क्युर हो नि त दाइ होइन?
हो हो
अनि रेस्क्युर भइसकेपछि के हुन्छ भने रेस्क्युरहरूले चाहिँ सकेसम्म कम हर्ट गर्ने हो क्या सर्पलाई है।
हो हो हजुर,
अनि रेस्क्युरलाई भएर हर्ट, यसले चाहिँ टोक्छ क्या दाइ फेरि।
टोक्छ त नि,
यसलाई डाइरेक्ट हात लगाएर यसरी ल्याउँदाखेरि चाहिँ नि सुरुमा यो एकदम छुच्चो सर्प हुन्छ होइन।
टोक्छ। अँ हो हो
यो चाहिँ नि सुरुमा यो यही सर्पको नामबाटै सुरु गरौँ न त होइन।
हुन्छ।
सर्पको नाम चाहिँ तपाईँलाई के थाहा छ अरे दाइ?
मलाई त अब हजुरले भनेअनुसार ट्रिङ्केट स्नेक, नेपालीमा के भन्छ त्यो पनि थाहा छैन।
ट्रिङ्केट, तिरिसे।
तिरिसे हो? ए
तिरिसे भन्छ। अनि त्यसपछि अनि के हो सिसिरे, अनि ठाउँ अनुसार फरक पनि हुन्छ क्या यसको नाम।
फरक पनि हुन्छ।
अब मान्छेहरूले फरक फरक नाम राख्दै हुन्छन्, तर नचिनेको मान्छेले के भन्छ थाहा छ?
हो हो अँ हो हो अँ भनिदिन्छ।
करेट पनि भनिदिन्छ यसलाई।
त्यो छ नि त रेसा, सेतो खालको चाहिँ पातो।
अब यसमा चाहिँ त्यो सेतो रेसा छ नि त है, त्यो सेतो रेसा चाहिँ नि यसलाई करेट बनाइन्छ कि यो यस्तो यस्तो मायालु सर्पलाई होइन।
अँ हजुर बनाइन्छ। हो हो
अनि यो त्यो लाइन छ नि, यो ब्राउन कलरमा ब्ल्याक एन्ड व्हाइट लाइनले गर्दाखेरि अब हाम्रो प्रचारमा त अब सर्प चाहिँ नि कालो कालो र सेतो धर्सा भइसकेपछि करेट भन्ने छ नि त अहिलेसम्मको बुझाइमा, किनभने मान्छेले पुरा बुझ्दैन आधा आधा बुझ्दाखेरि।
हो हो करेट भन्ने छ। हो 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 हो
अनि त्यसपछि यो ट्रिङ्केट भनेर चाहिँ नि, यो ट्रिङ्केट भनेर यो लाइन छ नि त, यो कालो लाइन के यो टाउकोमा, यो टाउको लाइनले गर्दाखेरि चाहिँ नि यो ट्रिङ्केट भयो क्या है।
छ छ माथि टाउकोनिरको। अँ अँ ए कपर हेड पनि यस्तै यस्तै हुन्छ?
कपर हेड ठ्याक्कै यही हो, ठ्याक्कै कपर हेडको यो चाहिँ नि
यही हो है। अँ हान्लाई हान्लाई हान्नु।
साइन्टिफिकली यसलाई चाहिँ क्राइसोफेला भन्छ क्या, नहान है।
ऊ हेर्नु न, ठ्याक्कै त्यो पोजिसन हो कि यसको हान्ने।
यो चाहिँ यसको ब्रान्ड हो नि त।
अँ त नि, ऊलाई हेर्नु नि।
यिनीहरू सुपर ब्युटिफुल हो नि त, ब्युटी ऱ्याट स्नेकको क्याटेगोरीमा पर्छ कि यिनीहरू।
हो ए
अनि यो ब्युटी ऱ्याट स्नेकको क्याटेगोरीमा पर्दाखेरि त्यो भएर नै ब्युटिफुल पनि छ नि त। यो पेटको लागि त एकदमै दामी सर्प हो।
छ छ हो हो
अब यसलाई चाहिँ तपाईँले ग्लोभ्सले पछाडि यो ढाडभन्दा अलिकति पछाडि जहाँनिरबाट तपाईँलाई नभेटोस्, किनभने ज्याकेट छ, तपाईँले मजाले समाउन सक्नुहुन्छ, टोकिहाल्यो भने नडरिकन जानु त ल।
अँ अँ हो
मैले तपाईँलाई ऱ्याट स्नेकको एप्रोच भनेको थिएँ नि जुन, त्यसरी नै तल जानु, एउटा हातले अगाडि झुकाउनु त्यसलाई, अर्को हातले हो, अनि त्यसपछि अर्को हातले चाहिँ नि समाउनलाई कोसिस गर्दै गर्नु।
अँ भयो।
यो क्यामेरा तपाईँले समाउनु त ल, अनि त्यो ग्लोभ्स मलाई दिनु त ल है। यो चाहिँ नि ठ्याक्क लगाएर, किन सेफ्टी फर्स्ट हो नि त होइन।
हजुर एकदम एकदम
you have अब तपाईँले मलाई टोकेको देख्नुभयो नि त होइन, किनभने त्यो चाहिँ जहिले पनि हामीलाई टोक्ने भनेको चाहिँ नि कहिले पनि नडराइकन होइन, क्लोज एप्रोच भयो भने यिनीहरूले टोक्न खोज्दैन क्या मान्छेलाई।
देखेको छु। हो एकदम हो हो
हेर्नु त, मैले त मेरो सेफ्टीको लागि ऊ रिसाइहाल्यो भने त के गर्ने भनेर मात्रै राखेको क्या, त्यो नटोकोस् भनेर मात्रै है।
हो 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 एकदम हो हो हो
ग्लोभ्स चाहिने हो रहेछ त, उसले टोके त टोक्दैन नि त होइन।
हो चाहिँदैन टोकेन। अँ
तपाईँ मलाई पुरा देख्दै हुनुहुन्छ क्यामेरामा?
देख्दैछु हजुर।
अब यो सर्पले चाहिँ नि कुल सर्प हो क्या, यो पनि तपाईँले धामी सर्प भन्नुभयो नि, त्यसकै परिवारको सर्प हो।
अँ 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 हो हो ए ए ए
यसलाई चाहिँ नि अब आफ्नो सफ्ट पार्टतिर चाहिँ आउन नदिएको राम्रो, किनभने अब टोकिहाल्यो भने त टोकिहाल्यो नि त होइन।
हो अँ अँ
भोलि गएर हस्पिटल बस्दाखेरि त एउटा तरिकाले सरकारी संरचनाको हस्पिटलमा एउटा तरिकाले भिड भइने भयो, आफूलाई एउटा डर हुने भयो दाइ होइन।
हो अँ हो हो
त्यो सबै कुरा हुँदाहुँदै पनि यसले टोक्दैन भनेर थाहा पाउँदैमा हामीलाई दादा बन्नु त छैन नि त।
हो छैन छैन, एकदम एकदम एकदम
We are not a stuntman फर्स्टमै होइन। हामीले चाहिँ नि यो उसको बारेमा मान्छेलाई बुझाउन खोज्नलाई मात्रै यो चलाइरहेको के, सबै सर्पले टोक्दो रहेछ त र टोक्दैन रहेछ नि त।
हो हो टोक्दैन रहेछ। हो
अनि त्यसपछि यसले पनि यो कति एग्रेसिभ हो त, अघि सब हामीले सुरुमा कुरा गर्दाखेरि सर्पले टोकिहाल्छ भन्ने छ नि त, छैन नि त।
हो छ हो हो
उत्कृष्ट प्राणी हो क्या सर्प। कति कुल छ हेर्नु त।
हो हो
संसार बुझेको प्राणीमा सबभन्दा धेरै संसार बुझ्ने प्राणी यो हो।
अँ हो।
यो चाहिँ मैले भने होइन है, यो भगवान् शिवले भने दाइ।
अँ।
तपाईँले यो कुरा सुन्नुभएको थियो थिएन? नयाँ हो तपाईँको लागि भगवान् शिवले भनेको कुरा भन्ने?
नयाँ हो मेरो लागि त।
किन थाहा छ?
अँ।
कसरी प्रमाण के हो थाहा छ?
अँ।
भगवान् शिवजीले त कहीँ लेख्नु भएन होइन,
लेख्नु भएन।
अहिलेको साइन्टिस्टहरूले पनि कहीँ लेख्दैनन्।
हो हो।
अस्ति हामीले त्यो धार्मिक वैज्ञानिक सर्पको महत्त्व भनेर त्यहाँ पनि कुरा गरेनौँ हामीले होइन।
अँ। नागपञ्चमीको दिन गरेनौँ हो।
तर शिवजीको घाँटीमाथि के छ?
अँ। नाग छ।
सर्प। शिवजीको लेभलमा सोच्न सक्ने र शिवजीको लेभलमा संसारलाई बुझेको प्राणी भनेकै सर्प हो अरे क्या।
हो हो। अँ।
त्यही भएर शिवजीले चाहिँ घाँटीमा लगेर राख्नुभएको म जत्तिकै हो यिनीहरू पनि।
हो हो।
यिनीहरू मरेको कसैले देखाएन होइन, लास देखिया त अहिलेसम्म?
छैन छैन छैन, मारेको मात्र देखिया छ।
अरूले मारेको लास, मर्डर्ड लास चाहिँ देखाएको छ मान्छेले होइन, हत्या गरेको लास देखाएको छ, तर यिनीहरू आफै मरेको त कसैले पनि देखाएको छैन नि त।
हो। अँ। छैन छैन।
कति कति मिस्टिक क्रिएचर, ध्यान गर्ने होइन, अनि त्यसपछि धर्म कर्म गर्ने मान्छेले त यिनीहरूसँग त त्यति धेरै ठुलो न्यु नखोजेकै राम्रो, न्यु पनि खोज्दैनन् बुझेका हिन्दूहरूले होइन।
हो। हो हो। अँ।
यिनीहरूसँग न्यु खोज्ने भए त घर घरमा यसलाई पूजा गरेर होइन अनि भगवान् मानेर राख्नुपर्ने रिजन थियो त छैन नि त होइन।
हो। अँ। हो हो, थिएन, छैन।
हरेक सर्प चाहिँ नि आफैमा भगवान् हो क्या। त्यो भएर हेर्नु न कस्तो मजाले बुझाएको छ उसले आफ्नो आफ्नो म के हो भन्ने उसलाई छ क्या, जब कि मलाई थाहा छैन नि त।
हो हो। हो। छैन।
हामी मान्छे होइन पुरा अब सम्पत्ति जम्मा गर्ने, यो जम्मा गर्ने, त्यो जम्मा गर्ने भनेर हामीले त अब बचपनदेखि पाएको होइन, हजुरबा बाबा बाजेले छोडेको संस्कृति होइन, हामीलाई छोडेको संस्कृति छोडेर हामी अनेकतिर चाहिँ अब आएर भौतिकवादमा लागिसक्यौँ।
अँ। अँ। हो।
हाम्रो बाबुबाजेले त पहिला त एटलिस्ट अलिकति उमेर ढल्केर गएपछि बल सकिँदै गएपछि त धर्म कर्ममा जानुपर्छ भन्ने त सिकाएर गएको थियो नि त, त्यो पनि हामीले छोडिसक्यौँ।
हो। हो। छोडिसक्यौँ।
तर यिनीहरूले कहिले पनि छोडेनन् कि, संसार जतिसुकै चेन्ज होस् सर्प चाहिँ नि सधैँ भगवान्को प्यारो होइन।
हो। हो।
तर हामीले त्यही कुरा बुझाएको छैनौँ। हेर्नु तपाईँ कति भयो, कतिजनाको प्रवचन सुन्नुभयो
कति धेरै सुन्ने जे होस्।
होइन, तर यो सुन्नु भएन नि त दाइ।
छैन, अहिलेसम्म सुनाएकै छैनन्।
अहिले तपाईँले त काम त गर्नुभयो, सर्पको बारेमा सबै कुरा थाहा तपाईँलाई बिस्तारै बिस्तारै होइन, तर यस्तो इम्पोर्टेन्ट कुरा किन नभनेको होला यार है।
पक्कै पनि। हजुर हजुर। हो त नि। हो।
एकदमै मिस्टिक क्रिएचर हो नि त यो त, धेरै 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 राम्रो क्रिएचर।
अँ।
उनीहरू आफ्नो तरिकाले मर्छन्, आफ्नो तरिकाले खान्छन्। क्लाइमेट चेन्जको हिसाबमा हेर्नुहुन्छ भने हामीले हाम्रो घरमा ड्रयरमा कपडै कपडा छ, यसले कपडा चेन्ज गर्दाखेरि कतिचोटि जब यसकोमा फिट हुँदैन तब मात्र काँजुली फेर्छ, जिउमा कपडा फिट हुँदैन तब मात्र काँजुली फेर्ने।
छ। अँ। हो। हो।
अब अर्को कुरामा हेर्नुहुन्छ भने जबसम्म यसलाई कसैले चलाउँदैन यसले कसैलाई इन्टरफियर नै गर्दैन होइन।
गर्दैन। यही सर्पलाई हामीले बाल्टीमा राखेर चाहिँ हात लाँदाखेरि एट्याक गरेको थियो भने त्यहीँबाट तपाईँले चाहिँ आफ्नो हिसाबले लिएर जानुभयो, निकाल्नुभयो, त्यसले एट्याक पनि गरेन।
मैले यसलाई चलाएको पनि छैन नि, यसलाई मैले चल्न दिइरहेको छु।
छैन। हो हो।
तर हामीले अवश्य पनि यसको नेचुरल स्ट्याटसबाट हामीले यसलाई निकाल्यौँ।
अँ।
लिएर आउनुको रिजन के थियो? गुरुजीको घरमा पस्यो, गुरुजी वाचन गर्ने मान्छे हो होइन, अनि गुरुजी वाचन गर्ने मान्छेको चाहिँ नि निन्द्रा खराब गरे यसले, डराउनु भयो गुरुजी।
हो। अरे। हो।
हामीले बुझाउन सकिएन फर्स्ट थिङ, किनभने अब कहिलेबाट आएको गुरुजीलाई हामीले यही कुरा बुझाउन सक्यो भए, अहिले मैले भनेको कुरा होइन, धार्मिक ग्रन्थको कुरा चाहिँ नि बुझाउन सक्यो भए त यो अवस्था आउँथ्यो त, हामीले अहिले यो खेलाउनु पर्थ्यो त?
हो।
पर्थेन नि त। उहाँले आफ्नो वरपर हुन दिनुहुन्थ्यो। मुसा खाने सर्प हो यार, ऱ्याट स्नेक, रेसर हो, ट्रिङ्केट भन्छ है।
हो। हो।
यसलाई चाहिँ नि सियोक्लानाथस हेलिना भन्छु मैले चाहिँ होइन, तर यो के हो भन्ने चाहिँ अझै डिएनए चेकहरू गरेर हेर्ने हो भने चाहिँ यो के हो भन्ने अझै पनि हामीलाई थाहा नै छैन कि।
अँ।
अब यसकै अब एग्रेसिभ फोटोहरू आउँछ नेपाली मिडियामै होइन, यसले टोकेको भिडियोहरू पनि देखाएको छौँ हामीले होइन, तर
अँ। अँ। जब उसलाई अप्ठ्यारो पर्छ तब मात्र टोकेको छ।
तब मात्रै हो उसलाई चाहिँ अफेन्सिभ लाग्छ हाम्रो यो नजिक हुनु कसैलाई पनि। अब मलाई कसैले यसरी लिन्छ भने त यो त अफेन्सिभ हो नि त। कसैले मलाई काखामा लिन चाहन्छ, म त मैले चाहेको मान्छेको काखा मात्रै बस्ने हो नि त, माया गरेर लिएको मान्छेको हातमा नि होइन।
माया गरेर लिए जस्तो। हो हो हो।
अनि यिनीहरू चाहिँ बेसिकली कन्स्ट्रिक्टर हो दाइ होइन, यिनीहरूसँग विष हुँदैन, यिनीहरूले नि अठ्याएर मार्ने हो कि।
हो हो। अँ।
मुसा भेट्यो भने नि मुखले पहिला समात्यो अनि जिउले थिच्यो, अनि त्यही भएर यिनीहरूको बलियो हुन्छ ग्रिप। यिनीहरूले अठाएर राख्दाखेरि बेसरी राख्छ। यो यिनीहरूको सिजन होइन, अहिले आज हाम्रो जनवरी 1 हो होइन त, नयाँ वर्षको दिन।
हजुर।
नयाँ वर्षको दिन ट्रिङ्केट सबभन्दा ब्युटिफुल स्नेक हो मेरो लागि यो, एकदमै ब्युटिफुल।
अँ।
योभन्दा राम्रो चाहिँ मलाई त्यो ब्युटी स्नेक भन्छ नि, ट्री स्नेक के।
हजुर हजुर हजुर।
लास्ट टाइम हामीले त्यो उत्तर वाहिनीमा छोइएको थियो नि, त्यो सर्प लाग्छ दाइ होइन।
हो हो।
तर यो पनि निकै राम्रो सर्प हो क्या।
हो हो,
हामी रेकर्ड भइरहेछौँ है, तर यो ब्लर देखिएछ है।
भइरहेछौँ। ब्लर देखियो, अलिकति नजिक आउँदाखेरि ब्लर देखिएछ।
अरू तपाईँलाई के सोध्न मन लाग्छ दाइ? तपाईँलाई सोध्न मन लागेको कुरा त अरूलाई पनि सोध्न मन लाग्छ कि।
पक्कै पनि सुनिलजी, मैले धेरै कुराहरू त तपाईँबाट मैले थाहा पाइसकेको छु र सर्पले कहिले पनि आफै उसले चाहिँ मान्छेलाई टोक्नै पर्छ भनेर एट्याक गरेको छैन भन्ने कुराहरू तपाईँले प्रमाणित गरेर पनि देखाउनु भएको छ। र तपाईँ नआउने बेलासम्म मैले यसलाई अरू धामिल सर्पहरूलाई हातमा निकालेर देखाए पनि यसलाई देखाएको थिइनँ र आउने दिनमा तपाईँको कुराहरूलाई अलिकन मध्यनजर गर्दै यदि कसैले चाह्यो भने त्यसरी म देखाएर उनीहरूलाई चाहिँ त्यो मनमा भएको त्रासलाई पनि हटाइदिन सक्छु। त्यो चाहिँ मेरो लागि चाहिँ एउटा सौभाग्यको कुरा पनि हो। जस्तै पर्यटन वर्ष 2020 हाम्रो नेपालमा चाहिँ आजबाट भित्रिसकेको छ। त्यही दिनको सुरुवातमा हजुरले यो सर्पलाई चाहिँ यसरी हातमै समातेर सबैको लागि एउटा चेतनामूलक कार्यक्रम जस्तै गरी जुन शब्दहरू बोल्नुभएको छ त्यो शब्दहरूलाई पनि मैले पनि मनन गरेको छु।
एउटा एक्स्ट्रा क्वेसन सोध्नु नि दाइ, सबै मान्छेले सोध्न सक्ने केही पनि कुरा के मलाई थाहा रहेछ भने म भन्छु।
सर्प हामीले किन नमार्ने
अब सर्प त अब कति इन्टेलेक्चुअल प्राणी हो भनेर त अघि भनिसकेँ होइन।
भनिसक्नुभयो हजुर।
परापूर्वकालदेखि हामी यो धरतीमा बस्ने भने हाम्रो धरती भनेको धर्मको धरती हो कि, भगवान्को एरिया, हामी भगवान्को सन्तान होइन।
हो हो, पक्कै पनि हो।
भगवान्को सन्तान भइसकेपछि भगवान्ले त्यस्तो मानेको कुरालाई हामीले अब मान्ने कि नमान्ने फर्स्ट थिङ होइन। अरू साइन्टिफिक कुराहरूमा नजाउँ।
माने हो।
अनि अर्को अब इकोलोजिकल कुरामा जानुहुन्छ भने यिनीहरूले चाहिँ नि मुसाहरू खान्छन् है। अनि यिनीहरू मुसाहरू खाँदा नै धान कति बचाउँछ भनेर त एउटा सर्पले 4.5 क्विन्टलसम्म धान बचाइदिन सक्छ अरे क्या। त्यसले त्यति धेरै मुसा खान्छ भनेको मतलब बुझ्नुभयो नि होइन।
हो।
4.5 क्विन्टल धान बचाउने सर्प मारेर अनि हामी चाहिँ नि मुसाको विष किन्छौँ कि। कति लोजिकल हामी, त्यो अर्को पोइन्ट भयो होइन।
हो हो।
अनि अब फेरि मुसा खाँदाखेरि के फाइदा हुँदो रहेछ भने यिनीहरूले मुसा खाएर यिनीहरू बढ्छन्, अनि यिनीहरूलाई खाने चाहिँ नि त्यो प्रकृतिका कुचिकार चराहरू हुन्छन् नि दाइ, गरुड भयो होइन, अनि त्यसपछि हामीले चिल भन्छौँ, बाज भन्छौँ होइन, तिनीहरूले चाहिँ यिनीहरूलाई खान्छन् क्या।
जस्तै गरुड भयो, चिल चिल भन्छौँ हामीले जुन।
अनि तिनीहरू भएन भने के हुन्छ थाहा छ तपाईँलाई? के लाग्छ?
छैन, भनिदिनु हजुरले त्यो कुरा।
तिनीहरू भइहालेनन् भने कुनै पनि रोग लाएर मरेको अथवा केही भएर मरेको जसलाई हामीले विषालु औषधिहरू प्रयोग गरेनौँ होइन, डाइक्लोफिनाक भन्ने औषधिहरू प्रयोग गर्थ्यो कि पहिला पहिला, हो त्यस्तो औषधि प्रयोग गऱ्यौँ भने चाहिँ ती चराहरू नै मरेर जान्छन्।
हजुर हजुर।
अनि लास्टमा चाहिँ त्यो खालको रोग लागेको प्राणीहरू चाहिँ जमिनमै गाडे पनि त रोग त मर्दैन नि त, भाइरस मर्दैन।
मर्दैन, भाइरस त मर्दैन त्यसको।
अनि त्यो भाइरस भइराख्दाखेरि चाहिँ नि हामीलाई जुन कुनै पनि टाइममा चाहिँ नि रोग लाग्ने सम्भावना चाहिँ बाँकी नै रहिराख्यो कि होइन।
पक्कै पनि। सुनिलजी, अर्को कुरा मैले सोध्न चाहेँ, यदि नेपालमा चाहिँ अहिले धेरैजसो जस्तै एक दुईवटा घटनाहरूमा म पनि परेँ, त्यो अविषालु सर्प हो भन्दा भन्दै पनि एकदमै आत्तिएर मान्छे चाहिँ अन्तिम अवस्थामा पुगेको बेलामा मैले एउटा त्यो मान्छेको उद्धार भनौँ, अब एक हिसाबले म आफू डाक्टर नभए पनि तपाईँहरूले भनेका कुराहरूले त्यो मान्छेलाई चाहिँ आत्तिनुबाट मैले बचाएँ। त्यसै गरिकन नेपालमा सबभन्दा धेरै मान्छेहरू टोकेर भन्दा पनि आत्तिएर मरेको चाहिँ अवस्था देखिएको छ। त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले के गर्न सकिन्छ त?
अब आत्तिएर त्यसको लागि पनि सर्प चाहियो कि। अघि इम्पोर्टेन्स सर्प किन बचाउने भन्छौँ नि हामीले होइन।
हो हो हो।
सर्पलाई बचाउने कन्जर्भेसन एप्रोच मान्छे इन्भल्भ भएर जङ्गलमा मात्रै छोडेर हुँदैन रहेछ कि, यिनीहरू झुकेर हाम्रो घरमा आइहाल्छन् होइन, किनभने हामी त यिनीहरूकै घरमा बसिरहेछौँ होइन।
आउँछ।
अनि त्यो भइसकेपछि यिनीहरू घरमा आइसकेपछि मान्छेले चाहिँ यसको बारेमा जानेको छैन, बुझेको छैन भने त मान्छेले के गर्छ, सर्प मार्छ।
मार्छ,
अनि मान्छेलाई अब पढाएको कस्तो छ, सेतो र कालो धर्सा भएपछि करेक्ट हो रहेछ, सेतो र कालो धर्सा त यसमा पनि छ यार होइन।
करेक्ट भन्ने छ। हो हो।
कालो धर्सा हेर्नु त यहाँ मान्छेले त कहाँनिर कालो धर्सा भनेर बुझेकै छैन।
बुझेको छैन।
हामी जस्तो मान्छे चाहिँ हरेक गाउँ गाउँमा, हरेक सहर सहरमा, हरेक ठाउँ ठाउँमा हुनैपर्छ कि।
हो, हुने पक्कै पनि।
अनि यो खेलाएर देखाइदिइसकेपछि एउटा रङ म्यासेज त जान्छ हो, सर्प खेलाउन मिल्ने रहेछ भनेर, तर हामीले दिन खोजेको म्यासेज त्यो होइन।
हो, त्यो होइन, पक्कै पनि।
अनि हामीले दिन खोजेको म्यासेज चाहिँ नि यो सर्पको यो खालको गुण हुन्छ, यो सर्पलाई यसरी चिन्न सकिन्छ भनेर हरेक सर्पलाई चिन्न सक्ने बनाउनु पऱ्यो क्या कम्युनिटीलाई।
हो हो, पऱ्यो।
त्यसको लागि पनि सर्प बचाउनु पऱ्यो। अनि अब अर्को कुरा के भन्नुहुन्छ भने सर्प बचाउने कुरातिरै जाऊँ। तपाईँले त्यसको एन्सर पाउनुभयो है सेकेन्ड क्वेसनको।
पाएँ पाएँ, हजुर हजुर।
अनि फर्स्ट क्वेसनकै एन्सरमा अर्को इम्पोर्टेन्स चाहिँ के हो भने यिनीहरू त हेर्नु यस्तो राम्रो छाला छ होइन, हामीले भोलि गएर हामी खानै नसक्ने बस्नै नसक्ने भयौँ भने त कुनै दिन यसैलाई मारेर खाँदा पनि हाम्रो जीविकोपार्जन हुन्छ, हामीले खान पाउँछौँ होइन, हाम्रो खानकीलाई यो युज गर्न मिल्छ, प्रोटिनको सोर्स हो, हाम्रो इकोसिस्टममा मजाले हुर्किन सक्छन् यिनीहरू विदाउट एनी कस्ट।
हो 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 हो
यिनीहरूले मुसा मारेर खाइदिन्छ, हामीले यिनीहरूलाई खान मिल्यो खान चाह्यो भने। तर let's not do that one होइन, किन कसैलाई मारेर किन खाने?
हो
अनि त्यसपछि अब यिनीहरूको अब हामीले गार्मेन्ट इन्डस्ट्रिजमा जाने हो, हामी खेती गर्ने हो भने यिनीहरूको छाला पनि कति राम्रो छ होइन। तर यो क्रुअल विचार हो है, अर्कालाई मारेर म छाला लगाउँछु भने I don't support that one होइन।
छ हो
सकेसम्म त्यस्तो कुराहरू लाउन पनि नपरोस् होइन, लगाएर हिँड्न पनि नपरोस्, युज गर्न पनि नपरोस्, त्योबाट परै बस्न पाइयोस् होइन।
नपरोस् हो, पक्कै पनि पक्कै पनि।
तर यो छाला लगाउने मान्छेहरू हुन्छन्।
जस्तै सुनिलजी, तपाईँले यी कुराहरू भनिरहँदाखेरि म प्रत्येकको घरमा आजसम्म 141वटा सर्प घरभित्रबाट निकालेको खण्डमा मलाई चाहिँ कहिलेकाहीँ डर के लाग्छ भन्नुहुन्छ भन्दाखेरि यसरी सर्प समातेर हिँडिरहँदा, बाल्टीमा लिएर हिँडिरहँदा कुनै दिन प्रशासनले मलाई समातिहाल्यो भने त्यसको चाहिँ मलाई कुनै पनि प्रुफ या मसँग चाहिँ त्यस्तो यसले सर्प समात्छ भन्ने खालको कुरा त केही पनि छैन।
हजुर।
त्यसको लागि हजुरहरूले नेपालमा आइसकेपछि तपाईँले यत्रो अध्ययन गरिसकेपछि त्यसको बारेमा कुनै नेपाल सरकारसँग केही कुराहरू उठाउनु भएको छ या छैन, केही जानकारी पाउन सकिन्छ?
हामीले अहिलेसम्म अब प्राइम मिनिस्टर लेभलबाट धेरै मान्छेलाई थाहा छ हामीले यो काम गरिरहेछौँ भन्ने होइन, अब्जेक्सन आएको छैन।
हजुर हजुर।
तर we are legally not right, हामीले लिगल्ली यो काम गर्न पाउँछौँ भनेर हामीलाई सरकारी संस्थाले अथवा सरकारी समन्वय समितिले चाहिँ नि डाइरेक्टली ल तिमी सर्प समाऊ अनि सर्प समाएर लर जङ्गलमा छोड अथवा सर्प समाएर राख, सर्पको ट्रान्सपोर्टेसन गर भनेर हामीलाई कुनै पनि निकायले चाहिँ नि अनुमति दिएको छैन।
छैन।
तर एज अ रेजेन्स नेपालको म फाउन्डर प्रेसिडेन्ट, अनि त्यसपछि यो हामीले त्यो संस्था बनाउँदै गर्दाखेरि जिल्ला प्रशासनसँग र चितवन राष्ट्रिय निकुञ्जसँग के अनुमति ल्याएको थियौँ भने दुईजनालाई इन्फर्म गरेर हामीले चाहिँ यो सर्प उद्धार गरिदिनेछौँ र हरेक उद्धार गरेका सर्प चाहिँ नि हामीले एउटा डाटाबेस राखेर राष्ट्रिय निकुञ्जले त्यो राखिदिन्छ होइन, अथवा एनटिएनसीमा लगेर तपाईँले बुझाइदिनु भयो भने एनटिएनसीले राखिदिन्छ र अनि त्यसरी चाहिँ नि हामीले विश्वासको आधारमा मात्रै काम गरेर आयो।
हजुर। हजुर।
नयाँ मान्छे नयाँ ठाउँ र कानुनी तरिकाले जाने भने we are not legal भन्छ क्या त्यसलाई। तर हामीसँग विधानसम्मत हामीले रेजेन्स नेपालबाट उद्धार गर्छौँ। अरू सङ्घ संस्थाहरू पनि छन्, पोखरामा महेन्द्र कटिला, रोहित गिरी, रोहन गिरी अनि रोशन गिरी, अनि उनीहरूको ग्रुपले गर्छ होइन, उनीहरूले चाहिँ लिगल्ली गरिरहेका छन् कि, अनि हामीले चितवनमा हामीले गरिरहेछौँ होइन, त्यो चाहिँ लिगल्ली हो क्या दाइ।
हजुर हजुर।
तर यो चाहिँ नि अब वैधानिक गभर्मेन्ट पोलिसी चाहिँ छैन, अनि अझै लोकल गभर्मेन्टको पोलिसी पनि आउनुपर्ने हो नि त।
हो हो।
हामीले अब मानव विकासकै लागि पुरा रूपमा सोच्न सकेको छैन अनि प्राणी संरक्षणको लागि सोचेन भनेर उतिखेर भन्न त मिल्दैन।
मिल्दैन। हो
तर नेपाल एकदमै प्रोग्रेसिभ छ यो कुराहरूमा, हाम्रो देश चाहिँ एकदमै धेरै प्रोग्रेसिभ छ वन्यजन्तु रुख बिरुवाको बारेमा, त्यति धेरै फ्रस्ट्रेटेड हुनुपर्ने बेला पनि छैन, स्लोली प्रोग्रेस हुने हो होइन।
हो हो।
किनभने त्यही विधान बनाउने त्यही एउटा ग्रुप हुन्छ, अनि वातावरण सम्बन्धीको विधान बनाउनेले सर्प पनि हेर्नुपर्ने छ। सर्प एकदमै नेग्लेक्टेड हो क्या संसारभरि नै, त्यति धेरै चासो दिएको विषय होइन। होइन,
जस्तै वातावरण र पर्यावरणको लागि सर्प नभई नहुने प्राणी मध्येमा पर्छ भन्ने कुराहरू हामीले पनि सुन्छौँ, के त्यो वास्तविकता हो?
सर्प त पर्यावरणमा भएन भने त लगभग लगभग पर्यावरण रहँदैन। अब फेरि भगवान् शिव भतीमै गयौँ भने होइन, कहाँ राख्नु भएको छ होइन, घाँटी भएन कण्ठै भएन भने त सर्प संसार रहेर मान्छे रहेर शिव नै संसार हो होइन हाम्रो लागि त एज अ हिन्दू।
रहेन रहेन।
सिम्पली अब अर्को कुरा चाहिँ यसले चाहिँ नि सिम्पल भाषामा भन्दाखेरि चाहिँ नि यसले मुसा खान्छ, अनि मुसा खाने प्राणीहरूको आरा भन्छ त्यसले,
मुसाले धेरै रोगहरू लिएर आउँछ, त्यसले गर्दाखेरि पनि मुसाबाट धेरै रोगहरू भित्रिन्छ भन्ने खालको कुरा पनि।
मुसाले रोग लिएर आउँछ। अनि अर्को त्यो मैले अघि बिचमा टुङ्ग्याएको थिएँ कि त्यो छुट्याएको थिएँ के भने त्यो कुरा चाहिँ नि ती चराहरूले यो सर्प खाएर बाँचे हुन्छन्, यो सर्पहरू भएनन् भने ती कुचिकार चराहरू मर्छन्, कुचिकार चराहरू मरिसकेपछि मरेका लासहरू खाने चराहरू हुँदैनन्, अनि त्यो नभइसकेपछि
हजुर हजुर। हुँदैन। दुर्गन्ध एउटा, त्यही दुर्गन्धबाट बिमार पक्कै पनि।
एउटा दुर्गन्ध, अनि त्यो रोग त्यो प्राणी मरेको रोग चाहिँ नि अर्को प्राणीलाई सर्न सक्ने भयो। त्यसरी नै मान्छेलाई पनि त्यो रोग सरिहाल्यो भने चाहिँ हामी त छैनौँ नि होइन र।
पक्कै पनि विशेष धन्यवाद दिन चाहन्छु म सुनिल सापकोटाज्यूलाई।
ल हेर्नु, ल अब तपाईँलाई मैले
अहिले उहाँले ग्लोभ्सहरू पनि निकालेर आफ्नो हातमा समातिराख्नु भएको छ।
होइन, यो मैले समातेको चाहिँ नि अब यो तपाईँलाई हस्तान्तरण गर्छु, तपाईँको फुटेज लिन्छु म एउटा छोटो होइन।
हजुर हजुर।
अनि त्यसपछि तपाईँसँग अलिकति एउटा दुईवटा क्वेसन सोध्छु मैले।
ओके, बिना ग्लोभ्स?
बिना ग्लोभ्स, ह्यान्ड ओभर। ल अघि चाहिँ नि यो अर्कै मुडमा थियो, अनि त्यो मुडमा भइरहेको बेलामा तपाईँलाई टोकिहाल्छ कि भन्ने पिरले हो कि। अब हात मैले त्यो तपाईँलाई हात कसरी राख्नुपर्छ भनेर भनेको थिएँ दाइ।
हजुर हजुर। हजुर हजुर।
हात तल, हात तल, हात तल, केही माग्नुहोस् मसँग एकछिन है दाइ।